कता जान लागि कि?
नमस्ते साइली आमा।
ए नमस्ते नमस्ते।
म त तपाईँकै घर जान लागेको थिएँ।
ए हो र, किन नि?
अस्ति गएको थिएँ गुन्द्रुक माग्न भनेर, हर्के मात्र रहेछ। हर्केले कस्तो मलाई फट्याङ्ग्री कि फट्याङ्ग्री भनेर जा बस्नु पर्दैन भन्यो। अनि आज चाहिँ साइलामा भेट्छु होला भनेर आएकी, इस्कुसको मुन्टा दिनुहुन्छ कि भनेर।
भित्र अलिकति जुठो भाँडा छ, माझिदे अनि इस्कुसको मुन्टा टिपेर लैजालिस् नि।
ए भाँडा पनि माझ्नु छ? हस् साइली आमा, म भाँडा पनि माझ्छु अनि इस्कुसको मुन्टा टिपेर लग्छु। अब साइली आमाले भाँडा पनि माझिदे, इस्कुसको मुन्टा पनि टिपेर लैजा भन्नुभएको छ। अब लिनु जान्छु, भाँडा नि माझेर आउँछु। कस्तो गाह्रो भयो, एकैछिन त्यो बाहिर बाटोतिर यसो हिँडेको गाह्रो भएको छ। कस्तो स्वाँ बर्ला जस्तो भएको। त्यो फट्याङ्गी पनि भाँडा माझ्न आउँछु, इस्कुसको मुन्टा पनि लग्छु भनेको थियो, कतिखेर आउने हो? साइलामा म आएँ। ए फट्याङ्गी आइस त, कहाँ छ जुठो भाँडा? म माझ्छु। यता किचनमा छ जुठो भाँडा, भाँडा माझिसक अनि इस्कुसको मुन्टा टिपेर लैजा न है। हस्। ए यति रहेछ जुठो भाँडा, एकैछिनमा माझिहाल्छु नि।
जन्मिएछु त्यो कोखबाट किन जन्मायो आमा, छाडेर जानु थियो नै भने किन जन्मायो आमा। बाबाको माया त रहेछ शीतको थोपा सरी, हेल भो आमा छाडेर किन गयो यसरी, गयो यसरी।
के गर्नु, आफू त अर्काको जुठो भाँडा अर्काको काम नगरी पैसै हुँदैन। लु सकियो भाँडा माझेर पनि। कहाँ गइछिन् साइली आमा? ए त्यहीँ पो हुनुहुँदो रहेछ। साइली आमा भाँडा माझिसक्यो, अब इस्कुसको मुन्टा टिपेर लैजाउँ। ए ल ल हस्।
दिदी कहाँ जानुभएको थियो?
भाइ म त साइलाबाको घर गएको थिएँ, साइलामा छ कि छैन भन्दै बाटोमा सोध्दै गएको थिएँ। साइलामा हुनुहुँदो रहेछ। अनि साइलामा त्यहाँ भेटेँ, बाटोमै घर छेउमै भेटेँ। अनि के अरे, अनि कता हिँड्यो कि फट्याङ्ग्री भन्दै थियो। अनि मैले भने अनि साइलामाकै घरमा जान लागेको थिएँ भने, अनि किन भने, अनि त्यहाँबाट अस्ति गुन्द्रुक माग्न गएको थिएँ, हर्खेले कस्तो मलाई गाली गरेर गइहाल भनेर कराएर रिसायो, अनि आज चाहिँ फेरि के अरे इस्कुसको मुन्टा दिनुहुन्छ कि भनेर माग्न आएकी भनेको। अनि ल ल त्यहाँ जुठो भाँडा पनि छ माझिदे, अनि इस्कुसको मुन्टा पनि टिपेर लैजा भाँडा माझिसकेपछि भने। अनि भाँडा पनि माझिदिएँ अनि इस्कुसको मुन्टा पनि टिपेर लिएर आएकी। अनि भाइ के खाएको तैँले?
पानी।
ए
ए हो र?
हो नि,
अस्ति त्यो हर्खीले तपाईँलाई फट्याङ्गी भन्नु थियो, मलाई कस्तो रिस उठेको थियो।
हुन्थे भाइ, अब रिस उठेर के गर्नु, उनीहरू भनेको धनी मान्छे, अब हामी त उनीहरूकै काम गरेर पैसा चाहिँदा पैसा, अनि अब केही माग्नु पर्दा पनि उनीहरूकैमा जानुपर्छ। अब रिस त मलाई पनि उठेको थियो नि, तर के गर्नु, रिस उठे पनि म त चुप लागेर आएँ। अझै हिसाब गरिसकेको छैन बुढा।
हिसाब गर्दैछु।
बुढा आज फट्याङ्ग्री आएकी थिए, म त यसो त्यहाँ बाहिरतिर एक्सर्साइज हुन्छ भनेर यसो हावा खाँदै हिँडिरहेको थिएँ। आउँदै रहेछ उनीहरू फिटिक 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 परेर। अनि साइली आमा भनी कता हिँडे कि भनेको, साइली आमाको घरतिरै आएकी, इस्कुसको मुन्टा दिन्छ कि भनेर भन्थे। अनि जुठो भाँडा थियो अलिकति पखाल्न पर्ने, अनि त्यति माझेर जा, जुठो भाँडा छ, अनि इस्कुसको मुन्टा पनि लिएर जा न त भनी भाँडासाँडा माझिदिई अनि इस्कुसको मुन्टा पनि टिपेर लगी आफैले। अब फालफुलतिर यसो अर्काको हात त पर्नु हुँदैन भन्छ, अब आफूले टिपेर दिनलाई सक्दिनँ, मैले टिपेर लैजा भनिदिएँ।
अब आफूले नसकेपछि त अब टिपेर लैजा भन्यो, ठिकै गर्यो। अब के गर्ने, अरू के लिएर गए त?
अरू त के लानु, त्यही इस्कुसको मुन्टा लगी गयो नि। अब कुन दिन के खाँचो पर्छ फेरि माग्न आइहाल्छ नि।
होइन, अब तिनीहरूलाई दुःख छ, अब के के कुरा सकिन्छ, घरमा खानेकुराहरू केही हुँदैन। अनि केही कुरा सकिएपछि अनि तिमीसँग साइला आमा कहाँ जान्छु भनेर आउँछ नि त लखर लखर। अनि सम्झेर आएपछि अब के छ त्यही माग्यो भने दिएर खानुपर्छ, देऊ अलिअलि। अब के गर्नु त बुढी, यस्तै छ। अब तिमी गर्न पनि केही सक्दैनौ, उसलाई काम पनि लाउनुपर्छ हामीले, नदिएर नि भएन अलिअलि।
भएको त दिएकै छु बुढा, के गर्नु बिचारीको यसो हेर्दा पनि साह्रै माया लागेर आउँछ। अब त्यही भाइ आमा भनेर दुःख गरेर 30 वर्ष बढी भइसक्यो होला, बिहे गरेको छैन। अब धेरै दुःख गर्ছি।
अब के गर्ने त बुढी, अब आमा पनि बुढी आमा छन्, भाइ अलि सानै छ, अब त्यही फट्याङ्ग्रीले अब मेलापाता गरेर यताउति गरेर जीविका चलाइरहेकी छ। भाइलाई आमालाई पालेकी छ, अरूको काममा जानुपर्छ। अनि अब हामीले पनि हाम्रो काम पर्दा बोलाएर केही दिएर लाउनुपर्छ। अब दुःख पाएकी छ नि त अब के गर्नु र, अब हामीले भनेर भएन। अब बिहा पनि त्यसलाई कसले गर्छ र, अब 30-35 वर्षकी भइसकी, अब बिहा गरेर गएर नि के गर्छ, भाइलाई कसले पाल्छ, आमालाई कसले पाल्छ। अब सर्दियो, अब माइतै बस्छ, दुःख गरेर अब भाइ आमालाई पाल्छ बस्छ।
अब भाइ पनि बुझ्ने भइदियो भनेदेखि त अब दिदीले यस्तो मलाई दुःख गरेर ज्याला पानी गरेर पढाएकी छे भनेर सम्झी भने त हो, नत्र खै बुढा बुढेसकालमा ए यस्तो भयो भने केही गर्न सकिँदैन, छैन भने त कसरी खाने कसरी गर्ने।
अब के गर्नु त बुढी, अब फट्याङ्ग्रीको भाग्यमा त्यस्तै रहेछ। बाउले चाँडै छोडेर गइहाले, आमा बुढी भएछन्, अब भाइ अल्लारे छ, अब पढ्दैछ। फट्याङ्ग्रीको भाग्य त्यस्तो, फट्याङ्ग्री आमाको भाग्य त्यस्तो। अब बाउ भइदिएको भएदेखि त केही सहज हुन्छ नि त फट्याङ्ग्रीलाई, फट्याङ्ग्रीको भाइलाई पनि सहज हुन्थ्यो, केही कुरा सजिलो हुन्थ्यो, यति दुःख त त्यसलाई हुँदैन थियो नि। अब बाउ नभएर नि साह्रै दुःख पाइ के त्यसले।
त्यही त हो त। आमा टोलाएर बसेको छौ त, के भयो?
है।
चलो।
तेरो सानोमाको धेरै याद आयो नानी, एकखेर भेट्नु जाउँ कि क्या हो कोही,
ए अनि आमा गयो भने त अनि भाइ र मलाई त कस्तो कस्तो लाग्छ, अनि कसरी बस्नु?
के गर्नु त, न त भन्ने जस्तो लाग्यो,
आमा जाने भए चाहिँ जाऊ है, अनि फेरि आऊ नि, उतै बस्ने होइन आऊ है।
जानु पाउनु
अनि के अरे भाइ र मलाई त कस्तो सुन्ने लाग्छ, फेरि भाइ पनि छैन, खेल्न गएको हो कि कता गएको हो। अनि अहिले फेरि आमा खोइ त भन्छ होला, म अब सानी आमाको घर गएको छ भनिदिन्छु है।
हुन्छ।
आमा
है,
उसो भएदेखि तिमी जाऊ न त, धेरै न्यास्रो लाग्यो भए अब भेटघाट पनि हुन्छ है। अब आफ्नो बहिनीसँग भेट्न त मलाई नि मन लागेको थियो सानो आमासँग। अब के गर्नु, फेरि यहाँ घरमा पनि त्यहाँ साइला बाकोमा जानु पनि थियो, कहिले जानु हो, पैसा माग्नु थियो अलिकति। अनि खर्च छ त आमासँग?
अलिकति छ,
ए
पुग्छ जानलाई त,
बाटोमा फेरि केही खाएर जाऊ नि, फेरि भोकै जाने होइन, रिङ्गटा लाग्छ नि फेरि आमालाई, खानुपर्छ।
लाग्दैन, अब खानुपर्छ।
अब कति बस्नु मन लाग्छ बस, अनि फेरि आऊ न है।
ल अनि के गर्नु त, जानु परेको, यहाँ त लागेको छ, सानो माने यहाँ त मान्यो होला।
आमा खाइसकेपछि म गिलास लिएर जान्छु, अनि तिमी ठिक पार ल। आमा झोलाहरू ठिक पार्यो?
ठिक पारेँ, अब जाने,
ए ल
बस है,
ल ल
जन्मिएछु त्यो
ल म जान्छु ल,
ल
कोखबाट किन
आमा
पिर नमानेर बस ल।
ल, बाटोमा राम्रोसित जाऊ ल।
जन्मायो थियो नै
ल ल।
ल।
भने किन जन्मायो?
आमा पनि गइहाल्यो। अब भाइले आएपछि आमा चाहिँ खै दिदी भन्ने होला, अब के भन्ने हो।
यसरी गयो यसरी। भाबीले
आमा पनि सानो आमाको घर गइहालिन्, भाइ पनि यति बेलासम्म पनि आउँदैन। बरु म त यही टेबल पुस्छु बस्छु। लु कति फोहोर भएको।
दिदी,
भाइ त कहाँ गएको?
म खेल्न।
अनि छिट्टै आउनु पर्दैन?
दिदी, आमा खै?
आमा त गयो सानो आमाको घर।
अनि मलाई चाहिँ भन्नु पर्दैन त?
तँलाई के भन्नु नि, मलाई त थाहा थिएन। आमा त यहीँ बसेर टोलाइराखेकी रहेछिन्। अनि मैले आमा के भयो भनेको, अनि तेरो सानो आमाको साह्रै याद आयो, न्यास्रो लाग्यो, म त भेट्न जान्छु है छोरी भनिन्। अनि मैले पनि आमालाई धेरै न्यास्रो लाग्यो जस्तो छ भन्ठाने, अनि जाऊ भनिदिएँ मैले त।
दिदी, मलाई कति धेरै भोक लागेको छ नि,
भाइ के खान्छस् त?
चिया बनाइदिनु न।
कालो चिया बनाइदिन्छु ल।
अह, म कालो चिया खाँदिनँ, मलाई आज कति धेरै दुधको चिया खान मन लागेको छ नि।
मेरो भाइ त्यसो नभन्नु, मसँग त पैसै छैन। अलिकति पैसा भएको पनि आमालाई राख्नु दिएको थिएँ, अनि आमाले बाटो खर्च चाहिन्छ भनेर सबै लिएर गइहालिन्। अनि पैसै छैन, अनि पैसा नभए पसलमा दिँदा पनि दिँदैन। अनि त्यही भएर कालो चिया खा, म कालो चिया बनाएर ल्याउँछु ल।
हुन्छ।
ल मेरो ज्ञानी भाइ ज्ञानी हुनुपर्छ ल, यता बस भाइ। चिया ल, तातो छ, पोल्ला मेरो भाइलाई पोल्नु नि।
अथवा कति धेरै तातो?
पोल्यो?
अलिकति।
ले म फुफू गरेर दिन्छु ल, बिस्तारै खा। भाइ
हजुर।
तँलाई म पैसा म साइला बाको घरमा माग्नु जान्छु, कहिले हुन्छ, अनि मसँग पैसा भएपछि मेरो भाइलाई म चक्लेट ल्याइदिन्छु ल। धेरै भोक लागेको छ, म भात पकाउँछु अनि खालास् नि है।
हुन्छ।
ल चिया खाइसक त, चिया खाँदै गर भाइ, अनि म चाहिँ बाहिर सफा गर्नु छ किचनमा पनि है, माम पनि भात पनि पकाउँछु है।
ल।
ल खाँदै गर चिया।
बिचरा मेरो दिदी, मैले पनि दुधको चिया खाने भनेर भनिहालेँ, नराम्रो मान्नुभयो।